अफिसको पालो है। Hello guys, welcome back to my another vlog. आज चाहिँ पूर्णिमाको दिन, घर धुपसुप हालेर चाहिँ म चाहिँ यता तल खोलातिर जाँदैछु। खोलाको मन्दिरमा, खोलामा चाहिँ हाम्रो मन्दिर छ, हाम्रो गाउँको समाजको मन्दिर। त्यही भएर आज पूर्णिमाको दिनमा चाहिँ त्यहाँ मन्दिरमा चाहिँ पूजा छ कि आज पूजा छ। अब आमा पार्टीको पूजा हो यो चाहिँ। आमा पार्टी बाउ पार्टीको चाहिँ पालै पालो हुन्छ कि कुन पूर्णिमा हो यो चाहिँ, कुन पूर्णिमा हो? मङ्सिर पूर्णिमा चाहिँ आमा पार्टीको पालो हो, आमा पार्टीले गर्ने पूजा हो यो चाहिँ। अनि मैले चाहिँ चामल, धुप, पैसा अनि बत्ती बनाएर लिएर जाँदैछौँ। कुखुरा हुनेले चाहिँ कुखुरा काट्छ क्या अरे होइन, घरै पछि। हाम्रो चाहिँ कुखुरा छैन, त्यही भएर यसो धुपसुप मात्र हो। अनि के हुन्छ भन्दाखेरि चाहिँ आज चाहिँ अनि आमा पार्टीको कोषबाट चाहिँ एउटा पाठी हुन्छ कि, बाख्राको पाठी, त्यो काट्छ, त्यो पूजा गर्छ। अनि चाहिँ त्यो, अनि त्यसपछि अनि रोटीहरू नि हाल्छ, रोटीहरू हाल्छ। अनि त्यसपछि त्यो बाख्राको पाठी सबै त्यहीँ मन्दिरमै, मन्दिरकै छेउमा पकाएर रोटीसोटी हालेर आमा पार्टीहरू आएर हालेर सबै अब जो जो पूजा गर्न आउँछ गाउँको सबै त्यहीँ मिलेर चाहिँ आज त्यहीँ खाइन्छ कि सबै। त्यही हो, त्यही भएर चाहिँ म जाँदैछु। कोही नि नआएर चाहिँ क्या हो, म त झन् ढिलो भयो होला भनेको त। कोही पनि नआएर रहेछ भाइ, अहिलेसम्म म त ढिलो भयो होला भनेर। हाम्रो मन्दिर चाहिँ यही हो, अब रुखले छेकियो। खोला चाहिँ यही हो, हाम्रो गाउँको खोला। बाजेहरू मात्र रहेछ, मन्दिर चाहिँ त्यही हो हाम्रो। भर्खर आगो बाल्दै रहेछ बाजेहरू। यो चाहिँ कुलो भयो, यता उता हाम्रो अस्ति गहुँ छरेको खेत थियो नि हाम्रो, हो त्यता लिएर जाने कुलो चाहिँ यही हो। यहाँबाट यही खोलाबाट लिएर जाने यो कुलो चाहिँ, यो पुल भयो होइन। सुदीप, हामी लुगा धुन आउने चाहिँ यहीँ हो, यहीँ हो लुगा धुने चाहिँ। हाम्रो पुजारी चाहिँ यही हो। हँ? अँ, आउँछु है भरैबाट। हिजो गएको थियो? अँ, पुजारी चाहिँ यही भयो। पुछ्रे। ओ बाथे, ओ मामा, ओ बाजु, ओ बाथे। बल्ल आगो बाल्दो रहेछ। मन्दिर चाहिँ यही हो। के सुरु भइसकेको सुदीप? सुरु भइसक्यो? ल, यो धुप र लाइटर चाहिँ म जलाउँछु। म चाहिँ अब यो धुप बाल्ने हो। यो चाहिँ मैले चाहिँ धुप सुप नि बालिसकेँ। एउटा यहाँ, एउटा यहाँ, तिनवटा त्यहाँ राखेको छ। घन्टी बजाइदियो त एकचोटि। ल, यति भएपछि पूजा सकियो मेरो। हामी सानो पौडी खेल्न आउने चाहिँ यहाँ हो कि, फनफनी र भन्ने हो। डेन्जर पौडी खेल्न आउँथ्यो। यहाँ माथितिर चाहिँ गोरु चराउन आउँथ्यो। अनि दिनमै दुई तिनचोटि पौडी खेल्थ्यो हामी चाहिँ। कोही नआएको रहेछ, भर्खर सुरु भएको रहेछ पूजा चाहिँ। अब आउँछ बिस्तारै। ल, अहिले चाहिँ आउनु भएन गाउँको मान्छेहरू। पूजा हुँदैछ। यही बाख्रा हो अब चाहिँ टक्क यहाँ काटकुट पार्ने चाहिँ, पूजा गर्ने चाहिँ आमा पार्टीको हो चाहिँ। ओहो, झोप्लङ्गै गर्दो रहेछ बिचरा यार। ओ, माने माने। यहाँ सोल्टीले चाहिँ कुखुरा लिएर आउनुभएको छ होइन। छाग्रिम तम्दा।
पाती राख, पाती। अलिकति ऊ राख्दे। के भन्छ अरे? लावा राख्दे अलिकति शिरमा। अनि 5वटा पैसा राख्दे शिरमा। बाछामा 5वटा पैसा राख्दे। ल, हुमन्छ। धुप, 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 धुप गरिदे, धुप, धुप सुँघाइदियो। ल भयो।
च्यापचुप भइसक्यो, आउँदैछ है आउँदैछ। ल यो मन्दिर बनाएको निर्माण खर्च आमा समूहद्वारा 62,815 रुपियाँ भएको रहेछ। अनि जनश्रमदान 9,500 रुपियाँ, जम्मारू खर्च चाहिँ 72,315 रुपियाँ खर्च भएको रहेछ। निर्माण सम्पन्न मिति 2053, 2053 2 महिनै कति 19 गते कम्प्लिट भएको रहेछ। यस मन्दिर वरपर फोहोर मैला गरेर तथा मन्दिर भवनमा कुनै वस्तुले अश्लील शब्द लेखेमा वा केरमेट गरेमा देखिएमा थाहा हुनु आएमा सम्बन्धित निकायले सार्वजनिक नियमअनुसार सख्त जरिवाना गरिनेछ। प्रार्थी विद्युत धारा आमा समूह। हाम्रो आमा समूहको नाम चाहिँ विद्युत धारा आमा समूह हो। पहिलाको चाहिँ अहिले चाहिँ चेन्ज भएर सिद्ध प्रगति आमा समूह भइसक्यो। यो दर्ता गर्दाखेरि चाहिँ अब नयाँ नाम उस गर्नु पर्दो रहेछ नि त, त्यही भएर चाहिँ पहिलाको चाहिँ विद्युत धारा आमा समूह थियो, अहिले चाहिँ सिद्ध प्रगति आमा समूह भएको छ। यहीँ छ। यो चाहिँ आमा पार्टीहरूले मिलेर बनाएको हो, विद्युत धारा आमा समूहद्वारा निर्मित। अनि यहाँ छ पुरै सदस्यहरूको नाम। अध्यक्ष मालती गुरुङ, सचिव धौमाया गुरुङ, कोषाध्यक्ष मनमाया गुरुङ, सदस्य नर्मती गुरुङ। यो चाहिँ हाम्रो बुढी आमाको नाम हो, नर्मती गुरुङ चाहिँ। यहाँ छ सबै हाम्रो बुढी आमाको पालोको हो यो चाहिँ। यो मन्दिर चाहिँ हाम्रो बुढी आमाहरूको ग्रुपले बनाउनु भएको, आमा पार्टीहरूले चाहिँ। म जन्मेकै थिएन, कति 2053 सालमा बनेको भनेपछि त म जन्मेकै थिएन त्यति बेला चाहिँ। भनेपछि कति वर्ष अगाडि, 28-29 वर्ष अगाडि बनाएको रहेछ। हाम्रो बुढी आमा चाहिँ अहिले हुनुहुन्न, बितिसक्नुभयो। हाम्रो बुढी आमाको पालोमा बनाएको भनेपछि अब धेरै पहिला हो। म चाहिँ अब एकछिन मासु काट्छु। मासु काटकुट पनि गरिसक्यो। अब यहाँ चाहिँ रोटीको लागि चाहिँ रेडी हुँदैछ। यता तिनवटा चुलो, रोटीको लागि पिठो मुछ्दै हुन्छ यहाँ भाउजूहरू माइजूहरू चाहिँ। यो चाहिँ थाल भयो भरे खाने। यहाँ चाहिँ पकाउनको लागि चाहिँ टक्क रेडी हुँदैछ। यहाँको मासु, यहाँ पकाउने हो मासु चाहिँ। अझै सकेको छैन पूजा चाहिँ। यता चाहिँ मासु बनाउने हो, यता चाहिँ रोटी बनाउने हो। यो गयो, अब यो सकियो यसको आयो चाहिँ अब। अब यसको पालो है। हाम्रो पहिलाको ग्राउन्ड चाहिँ यहाँ थियो है। यस्तो रमाइलो हुन्थ्यो यहाँ आउँदा चाहिँ। अहिले पुरा तल सारेको, पुरै झाडी झाडी भयो। यस्तो छ। म चाहिँ भोक लागेर चाहिँ आइदिएको हो। उहाँ अब पकाउँदैछ, रोटी हाल्ने बाँकी छ, उस पकाउने छ, त्यही भएर। यस्तो छ हाम्रो गाउँ चाहिँ। मेरो घर चाहिँ यहाँ तल हो, यो केराको रुखको मुनि। कति एक मिनटमै पुग्छ, एक मिनटमै। पहिले यहाँ आउँदा चाहिँ मजा हुन्थ्यो कि खेल्न नि, पुरा घरहरूको बिचमा। अहिले अब एकछिन बस्छु, मोबाइल सोबाइल चार्ज गर्छु, अनि त्यसपछि म फेरि मन्दिरतिर जान्छु रोटी र मासु खान। मेरो घर चाहिँ यही भयो क्यारे। यो घर पनि खाली छ, यो घर पनि खाली छ, सब पोखरा छ दुईजना दुइटै घरको। त्यो घरमा चाहिँ छ मान्छे, यो मेरै घर भयो। त्यही पनि अब छोडिसक्यो त नि गाउँ पनि। यता चाहिँ रोटी हाल्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो मासु पाक्यो। ओए, अब रोटी र मासु खाने हो। ल अब चाहिँ हाम्रो खानपिन सुरु भयो होइन। भोक पनि लाग्यो, अब खाने हो।
देवी।
मासु। जोनो जोनो यो कति कम हो र? दुईटा रोटी अनि मासु। रोटी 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 जति नि पोल्दा यहाँ रोटी फेरि। ल दुईटा रोटी र दुईटा मासु सब खाँदै हुन्छ। म नि खानु पऱ्यो, यता गएर खानु पऱ्यो म चाहिँ होइन। भोक नि लाग्छ लाएर म चाहिँ यहाँ पुलमा बसेर खानु पऱ्यो। आज भात यही हो। अब मासु थप्दै आउँदै हुन्छ हामीलाई। जोन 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 से म छिटो ल। ल ठर लटै गाइस, एकचोटि थपिसक्यो फेरि यहाँ फेरि टक्क लगाएर किम आएको है त क्रिन। मासु धेरै भएर चाहिँ फेरि तिनचोटि हो खाइदिने अब बिहान चाहिँ।
लास्ट है 11 कि 11:30 त बाहेक। आऊ यहाँ हौ।
हामी चाहिँ टक्क रोटी र मासु खाएर चाहिँ हामी चाहिँ लाग्यौँ। आमा पार्टीहरू अझै त्यहीँ हुनुहुन्छ, मम्मीहरू अझै त्यहीँ हुनुहुन्छ, सके छैन। अँ पाइने होइन। भइहाल्छ। हामी चाहिँ जाँदैछौँ। अनि यहाँ खाना खाँदा चाहिँ अब रक्सी नि दिन्छ नि त, यहाँ आमा पार्टीहरूले रक्सी नि दिन्छ। त्यही भएर यहाँ केटाहरूको यहाँ भलिबल खेल्ने कुरा भयो। आज पूर्णिमामा कामहरू केही गर्न मिल्दैन नि त, खन्न मिल्दैन, त्यही भएर रक्सी खाने भर्सेस रक्सी नखाने भलिबल खेल्ने कुरा भयो। त्यही भएर हामी चाहिँ जाँदैछौँ। यहाँ अगाडि छ। अब चट्ट साथी बाँधेर अब भलिबल खेल्ने आज पूर्णिमाको दिनमा। एक गेम 1200-1200 रुपियाँको गेम। त्यही हो, अब त्यहीँ गएर भेटौँ। ल कति बजेको छ भन्दाखेरि अहिले 12:30 भएको छ दिउँसोको होइन। घाम पनि चरक्क छ, अझै आउँदैछ 12:30 बजे। अब खेल्ने अब घाममा साम अब खेल्न त सकिन्न, तैपनि यसो रमाइलो गाउँमा। भलिबल चाहिँ हामीले जितिदिए। म चाहिँ रक्सी खाने टोलीबाट खेलेको थिएँ, ढाँटेर खेलेको होइन। मैले नि रक्सी यति खाएको छु भनेर ढाँटेर खेलेको। यतातिर टिमै थिएन कि, त्यो भएर अनि हामीले जितिदियौँ, निलाई खाइदियौँ। जितेको पैसा चाहिँ उहाँ रक्सी खाँदैछ, म चाहिँ अब घर आएँ, अब नुहाइधुवाइ गर्छु। यही थियो आजको भ्लग चाहिँ, के कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। Okay, see you next vlog. Okay, bye bye, take care.